रेडी भयो है। दाल यो सिस्नो बनाइसकेको छु। अनि यो इस्कुस र आलुको सब्जी, यो खानुलाई हड्डी अलग्गै लगाएको छु। यो यसरी अब फेरि अब यता अब यहाँ ढिँडो बनाइसकेको छु। यहाँ ढिँडै बनाएर नि रेडी छ कोदोको ढिँडो। मेरो रेडी भएको छ सिस्नो, यो इस्कुसको सब्जी, यो बाक्सा सुँगुरको मासु। सेवा नमस्ते हौवा सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आजको खानामा चाहिँ यहाँ सिस्नो ल्याएको छ है। त्यहाँदेखि यो सुँगुरको मासु ग्रेभीसँगको, अनि ढिँडो, अनि बासमती चामलको राइस, अनि यो इस्कुसको सब्जी, अनि यहाँ ढुङ्ग्रे छ, अनि यो पिउनेमा रहेको छ जिरु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि म नि सन्चै छु। अनि खाना सुरु गरेँ ल। अब यो ढिँडोबाट है, कोदोको ढिँडोबाट। लु है, हजुरहरूलाई पनि अब खाएँ ल। कस्तो मिठो भएछ हौ। दामी। अब कान्जडी ततिहाल्यो। इस्कुसको हड्डी मलाई चाहिँ एकदमै मनपर्छ। जिब्रो। आज सब तातो छ क्या। सुँगुरको मासु। यो चाहिँ राम्रो छ, थाहा पनि पोलेर बनाएको। तातो भयो क्या ढुङ्ग्रै।
ल हो। राइसमा पनि लगाइराखौँ न। दामी भयो। यसो गर्नु पऱ्यो, तातो भयो कि बटुकामै राखेको नसेलाओस् भनेरै, तर साह्रै तातो भयो। मासु है। लु है त, यस्तो छ, एकदमै मिठो राम्रो। यो भोरी सबै तुरे। ढिँडो पनि सकियो, लास्ट बाइट। हेर्नुहोस् त, यो बोरी थियो, बाबारे। चामल सुरु गरेर ल। एउटा बटुका, कराईको सब्जी, यहाँको सिस्नो भरे सिद्धाइसकेँ। ग्रेभी लाउँछु झोल। पिरोला कान्थौ।
इस्कुसको सब्जी पनि दामी छ। राम राम। हेर्नुहोस् है गाइस। सक्यो। हड्डी। जिराको सेन्ट आउँछ यसको। केले पुछ्नु? सेतै सेतै हेर्नुहोस्। पेट त टन्नै भयो। सक्दैन। एक दुईवटा रह्यो, 3 पिस रह्यो बाँकी। म यत्रो खाइहालेँ।
अब यो रातो मासु। गाइस, आजको खाना चाहिँ मैले साह्रै मजाले खाएँ, स्वाद लिएरै खाएँ। हजुरहरूले नि स्वाद लिएर हेर्नु होला है भन्दै आजको म यो भिडियोबाट चाहिँ हजुरहरूसँग बिदा चाहन्छु। हजुरहरूले यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Love you all, bye bye.